राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भगवान होइनन्, तर यो देशको आशा र भरोसा भने पक्कै हुन्। यो कुरा यदि कसैले मान्दैन भने त्यो भनेको काङ्ग्रेस, एमाले र अन्य केही दलहरू मात्रै हुन् अनि बाँकी झोलेहरू हुन्। सबैले उनलाई चाहन्छन्, सबैले विश्वास गर्छन्, सबैले रुचाउँछन्, रुचाएका छन्, त्यसैले माया दर्शाएका छन्। तर यहाँ पीडा छ काङ्ग्रेस र एमाले सँगै माओवादीका केही कार्यकर्ताहरूलाई पनि एकदम धेरै पीडा छ। रवि राजनीतिमा आए हामी सिद्धिन्छौँ, हामीलाई सिद्ध्याउँछ, त्योभन्दा पहिले नै निमुठ्याएर भाँचेर फालिदिए के आउँछ बिरुवा, के पलाउँछ राजनीति। राजनीतिक प्रतिशोध साधेर अहिले विभिन्न खालका मुद्दा मामिला लगाएर जेल कोचेका छन्। उनको भविष्य सिद्ध्याउन खोज्दै छैनन् कि नेपाली जनताको आशा भरोसा सिद्ध्याएर भ्रष्टाचारी, नलायकीपन र देश कंगाल बनाउनेतर्फ यिनीहरू अग्रसर छन्।
तर एउटा ठगीको अभियुक्तको वरिपरि बहस घुमेको छ। नयाँ पार्टी आयो, नयाँ पार्टीसँग अपेक्षाहरू भए, आफ्नो पार्टीको नेतालाई सरकारले पूर्वाग्रह राखेको भन्ने लाग्ने कुरा पनि अस्वाभाविक होइन होला, सरकारले राख्न पनि सक्छ होला।
हो, यो देशको राजनीति रविकै अगाडि पछाडि घुमेको छ भन्नेमा सबै जनता सहमत छन्, किनकि तिमीहरूको रवैयाले उनीलाई अहिले नेपाली जनताले आशा भरोसा राख्न लायक नेताको रूपमा बनाइदिएको छ। नत्र आफ्नै सांसदहरूलाई जोगाएर धरौटीमा छाडेर रविलाई थुनाउमा राख्नुको कारण के हो? मुद्दा र विषय एउटै, तर कानुन र नियम फरक हुँदा जनताको आक्रोश नभएर तपाईप्रति के दया माया हुन्छ? एउटा छट्टु र सहकारी ठग नामको ट्याग झुराइदिएका रवि लामिछानेको अगाडि हामी कमजोर र निकम्बा भयौँ भन्दै गगन थापाको स्वीकारोक्तिले पनि हामी नेपाली जनताबाट लगभग सिद्धिने बाटोमा छौँ। रविले नसिद्ध्याए, रविलाई हामीले सिद्ध्याए पनि तर जनताले छोड्दैनन्।
हामीले हाम्रो गति बिरायौँ, त्यो गतिलाई फेरि पक्राउनु पर्नेछ। हाम्रो फोकस बिग्रियो, हाम्रो ढङ्ग पनि पुगेन। सम्मानित सभामुख महोदय, ढङ्ग पुगिरहेको छैन। ढङ्ग नपुगेको एउटा विषयको एउटा उदाहरण भनेको सहकारी प्रकरण। म यही सदनमा उभिएर 2080 सालको असार 1 गते अब सहकारी ठगीको बारेमा यो ठगियो भनेर होइन, यसले न्याय पायो भन्ने समाचार पढ्न पाउनुपर्छ भनेर सम्मानित सभामुखप्रति उभिएर बोलेको सम्झन्छु। चैत्र महिनामा गएर यो बिचको 8-9 महिनाको समयमा देशभरि घुम्दै गर्दा सुनेका कथाहरूलाई टिपेर मैले यहाँ आएर मेरो निर्वाचन क्षेत्रका दुईटा त्यहाँभित्रका मानिसहरूको कथा, बुटोलको सीता दर्जीको कथा वा गुल्मीको एउटा काँक्रा बेच्ने मान्छेको कथा वा बाहिर वैदेशिक रोजगारीमा फर्केर आएको मान्छे 2 लाख 5 लाख राख्ने मान्छेको कथाहरू यहाँ आएर भनेको सुनाउँछु। म सम्झन चाहन्छु। मान्य सूर्य थापाको नेतृत्वमा समिति बन्यो, करिब 1200 पेजको रिपोर्ट पनि बन्यो। त्यसले दर्जनौँ कुराहरूको सुझाव दियो। मूलत जसको डिपोजिट छ डिपोजिटलाई फिर्ता लिने कसरी, जसको डुबेको छ, जसले डिपोजिट ठगेको छ त्यसलाई सजाय दिने कसरी, सुधारको कामहरू कसरी गर्ने जसले गर्दाखेरि भविष्यमा सहकारीहरू फेरि यस्तो व्यथित नहोस् भनेर सुझावहरू दियो। मैले असारमा त्यो चैत्र महिनामा बोलेको आज यसो पल्टाएर हेरेँ, तीमध्ये एकजनाले पनि कसैको 2 लाख, कसैको 5 लाख, कसैको 80 लाख, कसैको 90 लाख, सम्मानित सभामुखमध्ये एकजनाले रकम फिर्ता पाएको छैन। 50,000 भन्दा बढी मानिस रकम फिर्ता गर्नेमा सूचीकृत छन्। यो बढ्दै जान्छ, जब 4,000 मान्छेले फिर्ता पाएका छन्। फिर्ता कसरी दिने भनेर भनिएको छ। रामेश्वर खनालको रिपोर्टले सुझाएको छ, सूर्य थापाको रिपोर्टले सुझाएको छ, 10 अरब रुपियाँ छुट्याउ, कम्तीमा 5 लाखभन्दा मुनिको डिपोजिटकर्ताको पैसा दियो, पछि सहकारीबाट असुल्ने गरिकन। हामीले गऱ्यौँ गरेनौँ। सङ्कटग्रस्त सहकारीको हामी घोषणा गरेका छौँ। जम्मा कर्मचारी कतिजना छ? 35 जना छ। कर्मचारी मागेको छ, कर्मचारी दिन्छौँ हामी। सुधार गर्नका निम्ति हेर्नुहोस् त, कर्जा सूचना केन्द्र बनाउन लगायत कति कुराहरू छ। सहकारीको प्राधिकरण बनाउने कुराको लागि रातारात कानुन हामीले बनायौँ, तर अदालतको आदेश कुर्नु पर्यो। त्यो प्राधिकरण बनाइसकेपछि हामीले काम गर्न सकिरहेका छैनौँ। यसको कारणले के भएको छ हेर्नु, सम्मानित सभामुख महोदय, नेपाली कङ्ग्रेससँग आबद्ध भएका, एमालेसँग आबद्ध भएका, माओवादीसँग आबद्ध भएका दर्जनौँ मानिसहरू कोही धरोटीमा छुटेका छन्, कोही पूर्वपक्षमा छन्, कोही फरार छन्।
हुन त लाजै पचेकाहरूलाई के भन्नु र नेपाली काङ्ग्रेसका महामन्त्रीज्यू, हिजो तपाईँकै पार्टीका भातृ सङ्गठनले ओइ रवि ओइ जीबी राई खै भन्थे जब रवि लामिछाने गृह तथा उपप्रधानमन्त्री हुनुहुन्थ्यो। अहिले तपाईँको लाज कहाँ हराएको छ? तपाईँको भातृ सङ्गठन कुन दुलोमा पसेको छ? कि जीबी राई रवि गृहमन्त्री हुँदा मात्र चाहिने हो, नत्र अहिले किन तपाईँको भातृ सङ्गठनले गृहमन्त्री रमेश लेखक र तपाईँमाथि प्रश्न उठाउन सक्दैन, नाराबाजी गर्न सक्दैन? यसकारण हाम्रो देशका सहकारी पीडितले मात्र होइन, कसैले पनि न्याय पाउँदैन र कहिले पनि रकम फिर्ता हुँदैन।
तपाईँले छान्नु भएको मान्छेले सही मान्छेको छनौट तपाईँले गर्नुभयो भने आज तपाईँले गर्नुभएको प्रश्नहरूको उत्तर तपाईँले नै पाउनुहुनेछ। ती देशहरू मात्र विकसित भएका हुन् जुन देशले नेता छान्नमा गडबडी गरेनन्, मिस्टेक गरेनन्। त्यो देशहरू मात्र आज विकासको चरम चुलीमा पुगेका छन्। ती देशहरू मात्र त्यहाँ पुगेका छन् जुन देशमा जान हामी आज लालायित छौँ नि, ती देशहरूले त्यो मिस्टेक गरेनन् जुन मिस्टेक हामीले काहीँ न काहीँ कुनै न कुनै जेनेरेसनले काहीँ न काहीँ गर्यो। तपाईँहरू कुनै पोइन्टमा पुगेर यो देशको भोटर बन्नुहुनेछ, त्यतिखेर तपाईँले विवेक पुर्याउनु होला। किनकि तपाईँ जस्तै मान्छेहरूले भोट हालेर त हो नि, राम्रा मान्छे छानेर त हो नि ती देशहरू विकसित भएका हुन् जुन देशमा जानको लागि हामी भगवानसँग भिजा लागोस् भनेर प्रार्थना गरिरहेका छौँ। त्यहाँका मान्छेहरूले गरेको केही पनि होइन, मात्र असल मान्छेलाई छानेर भोट हालेका हुन्। हामीले गरेको गल्ती एउटै हो कि हामीले असल मान्छे छान्न सकेनौँ, हामीले बुझ्न सकेनौँ। म यति चाहन्छु, त्यो मान्छे को हो म भन्न सक्दिनँ, कोसिस त मेरो रहन्छ त्यो खोजेको मान्छे आफै बन्न सकौँ, आफ्नै दलका नेताहरू बन्न सकुन्, मेरो कोसिस रहन्छ। तर मैले भनेको भरमा भोट हाल्ने होइन। तपाईँले आफ्नो विवेक प्रयोग गरेर जो सही हो त्यही मान्छेलाई जब तपाईँको समय हुनेछ त्यतिखेर विवेक प्रयोग गर्नुहोला। मेरो उसको बुवाले भनेको, आमाले भनेको अब सुन्ने होइन। अब आफ्नो विवेकको प्रयोग गर्ने, उसका नीतिहरू हेर्ने, उसलाई बुझ्ने र उसैलाई छान्ने, त्यति तपाईँले गरिदिनु भयो भने एउटा पुस्ताले गर्नुपर्ने जिम्मेवारी हामी पुरा गर्न सक्छौँ।
जापान मानिस लिएर गएर छाडियो, त्यसका बारेमा अनुसन्धान भयो। जापान मानिस लिएर गएर छाडेको कुराको सन्दर्भमा दयामाया नराखेको भए अहिले अमेरिका मान्छे लिएर गएर छाड्ने मान्छेलाई कारवाही गरौँ भन्दै गर्दा हल्ला हुन्थ्यो, सबले एक स्वरले गरौँ गरौँ भन्ने कुरा आउँदैन थियो। हिजो जापान लिएर जाँदै गर्दा बढी माया गरेपछि अहिले अमेरिका लिएर जाँदै गर्दालाई कारवाही गरौँ भन्दै गर्दाखेरि सरकार तिमी त सेलेक्टिभ भयो, ठुला पार्टी तिमी त सेलेक्टिभ भयो भने प्रश्न उठ्दैन। हामीले काम गर्ने ढङ्ग पुर्याउनु पर्दैन। हामी काम गर्ने ढङ्ग पुर्याइरहेका छैनौँ सम्माननीय सभामुख महोदय। हामी कम्युनिकेट पनि ठिक ढङ्गले गरिरहेका छैनौँ।
हेर त, लाजै पचाएर भुटानी शरणार्थीमा पनि यसै गरी छानबिन गरेको भए भन्न नसकेको कस्तो अचम्म। जहाँ रवि अनि एमाले जोडिएको छ त्यहाँको विषय उकले, तर आफ्नै भुटानी शरणार्थी काण्ड उकेल्न सकेनन्। यसैलाई त भन्छन् लाज शरणम।
हाम्रो फोकस ठिक ढङ्गले पुगिरहेको छैन, हाम्रो ढङ्ग पुगिरहेको छैन। हामीले जे कुरा नबोल्नुपर्ने बोलिरहेका छौँ, जे कुरा बोल्नुपर्ने बोलिरहेका छैनौँ, जे कुरा भन्नुपर्ने भनिरहेका छैनौँ। जसको कारणले गर्दा यत्रो ठुलो अलमल, यत्रो ठुलो अलमल सिर्जना भएको छ। यत्रो सुविधा प्राप्त गरेका छौँ हामीले, यत्रो ठुलो सङ्ख्याको सुविधा छ, यत्रो ठुलो जनमतको सुविधा छ, त्यसको लाभ आम नागरिकले पाउनु पर्दैन।
रवि
खेल नयाँ युगको सुरुवात हो सिरा।
उनकै।